यो त यताबाट सिधा चाहिँ कुलेखानी सिसिनेरी भयो।
सिस्नेरी पुग्छौँ, यता जान्छौँ हामी घुमेर। काठमाडौँ बल्खुबाट आउने बाटो यो है।
यो बाटो भने चाहिँ काठमाडौँ बल्खुबाट आउने बाटो हो। यो बाटो चाहिँ काठमाडौँ बल्खुबाट आउने बाटो।
बाटो। अनि यता चाहिँ
यता चाहिँ गएर यो चोक चाहिँ भैँसेपाटी हुँदै यता के अरे चोभार निक्लिने बाटो हो भने त्यो भैँसेपाटी हुँदै चोभार निक्लिने बाटो चोक यो चाहिँ।
भैँसीपाटीबाट आउँछ यो
त्यसपछि यता गएपछि यता मोडिन्छ सिधा सिधा दक्षिणकाली कुलेखानी र हेटौँडा जाने पुग्ने बाटो चाहिँ यो चोकबाट चाहिँ छुट्टिन्छ।
सिधा दक्षिणकाली कुलेखानी हेटौँडा पुग्छ। सुख बन्दरगाह छ त्यहाँ अहिले।
अनि योभन्दा अलिकति माथि सुख बन्दरगाह चाहिँ अलि माथि छ।
पहिला चाहिँ हिमाल सिमेन्ट कारखाना थियो त्यहाँ।
अझै त्यो हिमाल सिमेन्ट कारखाना हटाएर सुख बन्दरगाह बनाएको रहेछ होइन त्यो।
हो हो। ल
दक्षिणकाली जाने के अरे बाँसघारी हो यो, बाँसबारी कि बाँसघारी?
बाँसघारी
बाँसबारी। दक्षिणकाली जाने बाटो यो बाँसबारीमा चाहिँ हामी यहाँ आइपुगेका छौँ। यो बाँसबारी यताबाट उता उता गयो भने चाहिँ दक्षिणकाली जाँदैछ गाडीहरू। यो बाँसबारी भन्ने ठाउँमा बाँसबारी भन्दो रहेछ। त्यहाँ माथि यहाँ माथि झन्डा
भक्तपुरबाट देखिन्छ नि यो माथिको भक्तपुरबाट देखिने झन्डा हो यो।
देखेको छ। झन्डा चाहिँ निकै माथि
हेर्नु त नेपालको झन्डा।
राम्रो झन्डा माथि छ, नेपालको झन्डा। झन्डा नि गजब समाना
आहा, टाढा टाढै छ। जुम गरेर हेर्नु यस्तो देखिन्छ हेर्नुहोस्।
झन्डा देखिरहेछ माथि,
आहा, नेपाल
एकदम रमाइलो ठुलो बनाउनु भएको छ झन्डा पनि। बाँसबारी दक्षिणकाली जाने बाटो बाँसबारी चोक।
चम्बादेवी पदमार्गको बाटो हो त्यो होइन।
त्यो माथि चाहिँ चम्बादेवी परमा बाटो।
चम्बादेवी यहाँबाट चाहिँ पदयात्रा गर्ने ठाउँ हो। ऊ त्यहाँ नागेश्वर मन्दिर पनि छ अलिकति उता महादेव मन्दिर छ।
यो माथि ऊ त्यो माथि कुना देखेको छ होइन, कुनामा देखिरहेको छ
नागेश्वर मन्दिर त्यो। अनि ऊ ठुलो त्रिशुल पनि देख्नु भयो नि ऊ माथि।
माथि झन्डादेखि माथि,
जुम गरेर देखाउनुहोस् त, झन्डाभन्दा पनि ठ्याक्कै माथि गजब देखिन्छ हेर्नुहोस् त।
झन्डादेखि माथि देखिरहेको छ,
झन्डादेखि माथि ऊ छ नि त्यो भक्तपुरबाट देखिन्छ, हाम्रो घरमाथिबाट देखिन्छ यो।
देखिरहेको छ।
खोकना बस्ती पनि खिच्नु यहाँ, खोकना यो अनि यहाँ डुकुछा।
तल चाहिँ खोकना बस्ती डुकु छ भने पारी चाहिँ, पारी खोकना बस्ती डुकु छ भने ऊ पारी छ, पारी ऊ त्यो हामी अस्ति घुम्न गयो त्यतै हो क्या।
हजुर, ओ पारी हो नि, खोकना त्यो माथि हो। यताबाट यता यता गएको उता तल त्यो डुकुछा पनि ऊ त्यो परको, त्यो पनि त्यो कटेर गएको नि त हामी कटुवाल त।
यो पारी उहाँ पारीभित्र होइन, त्यो कटल जग्गा त्यतै गयो भने त हामी। उताबाट आउने बाटो चाहिँ काठमाडौँ आएको बाटो
यो चाहिँ काठमाडौँबाट आएको बाटो यो है, काठमाडौँबाट दक्षिणकाली आउने बाटो हो यो। अनि त्यहाँबाट यसो यता आएपछि दक्षिणकाली गेट जाने बाटो छ यता।
तल। अनि यता चाहिँ अब दक्षिणकाली, यो चाहिँ दक्षिणकाली मन्दिर जाने बाटो यो।
ऊ त्यहाँ माथि ऊ देखेको छ विजय दशमीको शुभकामना छ छठ पर्वको भनेर लेखाएको छ ऊ माथि। अनि त्यहाँबाट यसो भने यहाँ हेटौँडा कुले ऊ मन्दिर जाने बाटो पनि छ नि ऊ मन्दिर जाने बाटो भनेर लेखाएको छ ऊ त्यहाँ।
त्यसपछि यताबाट चाहिँ दक्षिणकाली मन्दिर जाने बाटो यो हो। दक्षिणकाली मन्दिर जाने बाटो यो र गेट पनि त्यहाँ राखिदिएको छ ठुलो।
गेट पनि त्यहाँ छ, एरो छ त्यहाँ। अनि यहाँ ऊ हेटौँडा सिस्नेरी हेटौँडा कुलेखानी जाने बाटो भनेर चाहिँ हेटौँडा यहाँबाट 60 किलोमिटर छ हेर्नुहोस्, मात्रै 60 किलोमिटर, एकदम नजिकको बाटो यो।
त्यसपछि यताबाट चाहिँ हेटौँडा कुलेखानी जाने बाटो चाहिँ यहाँ मात्रै 60 किलोमिटर पर्दो रहेछ यहाँबाट। यहाँबाट
यात्रा गर्नु खोज्छ यताबाट जाने हो हेटौँडा, त्यहाँबाट हेटौँडा कुलेखानी सिस्नेरी जाने बाटो यो
ठ्याक्कै हेटौँडा चाहिँ यता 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 यो ओह्रालो झरिन्छ यताबाट सिधै टर्निङ मोडेर, यता टर्निङ मोडेर ओह्रालो झरिन्छ होइन सर।
हो। ओह्रालो झर्ने बाटो यो। मान्छे हेटौँडा जान लागेका छन्, कतै घुम्न आएका छन्।
हेटौँडा जाने बाटो चाहिँ
ल हामी पनि जाउँ
यो बाटो चाहिँ हामी पनि अब हेटौँडापट्टि नै लाग्दैछौँ, लाग्नु चाहिँ अब सिनेरी कुलेखानीसम्म पुगिन्छ के अब थाहा छैन, जानु चाहिँ जाँदैछौँ।
हेटौँडातिर, सिस्नेरी कुलेखानी नै जान्छौँ हामी। जाँदै जाउँ, जाँदै जाउँ।
दक्षिणकालीमा जाने के अरे मन्दिर बाटो उताबाट आउने बाटो यो। त्यसपछि चाहिँ दक्षिणकाली मन्दिर प्रवेश के अरे झर्ने बाटो चाहिँ यहाँ छ। यहाँ चाहिँ फुलमाला प्रसादहरू पनि बेच्नु राखिरहनु भएको छ। त्यसपछि यहाँबाट सिधै झरेर दक्षिणकाली मन्दिर जाने बाटो प्रवेशद्वार भनेको छ।
यो बाटो चाहिँ यहाँ चाहिँ व्यवस्था नि अहिले पानी पर्दा पनि अलिक ओत लाग्ने केही नहुने जग्गाले बनाइनु भएको रहेछ। पहिलाभन्दा निकै विकास भएको रहेछ दक्षिणकाली मन्दिर जाने बाटो। हेर्नु होला तपाईँ।
धार्मिक स्थलमा 150 रुपैयाँ दान सहयोग प्रदान गर्नुभएको छ। उहाँ तथा उहाँको सपरिवारजनमा सुख शान्ति, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दै दक्षिणकाली माताले
कहाँबाट आउनुभयो?
छिमीबाट
उहाँको सपरिवारलाई रक्षा गरून्।
दर्शन गर्नुभयो?
उहाँलाई धेरै धेरै धन्यवाद।
दर्शन गरेर आइसक्यो।
बिहान कति बजीतिर आउनुभएको?
के माग्नुभयो?
के माग्नु अब सबैले शान्ति होस् परिवारलाई होइन,
शान्ति सुख।
हजुर, कति बजी आउनुभएको थियो बिहान?
त्यस्तो माग्यो नि के।
बिहान कति बजी आउनुभयो?
हामी 8 बजे।
8 बजीतिर
किन भित्र सुरु गर्नु नभए तपाईँले है।
दर्शन गरेर फर्किनु लाग्नुभयो?
ल धन्यवाद, शुभ होस्
हस्, धन्यवाद।
हस् ल, तपाईँलाई धन्यवाद।
सबैजना।
हस् हस्
भिडियो सुरु ल ल, धन्यवाद गरिदिनु।
आउनुभएको?
थिमीबाट हामी ग्रुपै पिकनिक आएको।
ए हस्।
धन्यवाद दाइ, धन्यवाद।
उहाँहरू थिमी ग्रुप जस्तो थिमी ग्रुपै हो।
सहयोग गर्ने क्रममा गएको स्वास्थ्यको कामना गर्दै उहाँको वैकुण्ठमा बास होस् भन्ने कामनाका साथ 505 रुपैयाँ। यसै गरी सहयोग गर्ने क्रममा झापाबाट दर्शनका लागि पाल्नुभएका विनोद शास्त्रीले आफ्ना छोरा सूर्यको सुस्वास्थ्य उज्जवल भविष्यको कामना गर्दै
हामी चाहिँ दक्षिणकाली मन्दिरमा आइपुगेको छौँ। दक्षिणकाली मन्दिर यहाँ भिडभाड धेरै छ।
काठमाडौँदेखि 5 रुपैयाँ आर्थिक दान सहयोग गर्नुभएको छ।
यहाँको मन्दिर पनि।
धन्यवाद छ उहाँलाई।
हे दक्षिणकाली माता रक्षा गर्नुहोस्।
उहाँ तथा उहाँको समस्त परिवारजनमा सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दै श्री दक्षिणकाली माताले सदैव रक्षा गरून्। सदैव धन्यवाद छ उहाँलाई। सहयोग गर्ने क्रमले उदयपुरबाट दर्शनका लागि पाल्नुभएका कल्पना कुमारी तामाङज्यूले आफ्ना जापानमा बसोबास गर्नुहुने छोरा रमेश तामाङ
तल बागमती खोला पुरो बगिरहेको छ तल, ऊ सेतो सेतो देख्दो रहेछ। त्यो ढुङ्गा झिरहेको छ पारिपट्टि चाहिँ पुरै सेतो के अरे ढुङ्गै ढुङ्गा, ढुङ्गा खाने हो क्या त्यो पारी। बाटो यस्तो छ अहिलेसम्म अरूतिर। यहाँबाट ट्रक आउँदो रहेछ तलबाट नि,
हजुर,
तलबाट ट्रक आइरहेको छु तलतिरबाट नि।
जम्मै त्यो ओसारे क्या त्यो
त्यही तलबाट हो त त्यो बाटो, त्यही हो त।
हो नि। त्यहाँबाट ट्रक खिच्नुपर्ने हो।
त्यहाँ त्यो भित्ता पारी भित्ताबाट त्यहाँबाट आउँदो रहेछ ल ट्रक।
राम राम, टिभीएसको झोला सागरले त उहिले खतरा हानिदिन्छ नि। सागर गाडी आइरहेछ, होइन सागरले हान्छ, गाडी आइरहेछ सागर।
हो एक घन्टा जति हो।